बा तपाईँ कहाँ यहीँ बस्नुहुन्छ?
यहीँ भयो।
ए कति वर्ष पुग्नुभयो हजुर?
अहिले भनौँ उमेर त 70 भयो।
70
नागरिकता चाहिँ 68 छ, 2 वर्ष घटाएर बनाएको छ पहिला।
ए भनेपछि को को बस्नुहुन्छ यहाँ?
म अहिले एक्लै छु, एक्लै।
ए एक्लै हुनुहुन्छ? ए त्यही त, हामीले काठमाडौँ प्रेयर टिम छ हाम्रो, अनि हामीले चाहिँ त्यहाँ यस्तै गरी जुम अनलाइन सङ्गति हामीले गरिरहेको छौँ। अनि अहिले चाहिँ तपाईँको लागि भनेर हामीले के चामल, त्यस पछाडि दाल, अनि तपाईँको लागि के तेलहरू हामीले ल्याइदिएका छौँ। अनि कस्तो धन्यवाद है।
धन्यवाद। काम गरेर सक्दिनँ
काम गर्न सक्नुहुन्न है?
म यो सुनेर यस्तो भयो, यहाँ कपडा धुन सकेको छैन।
ए कपडा पनि धुन सक्नुहुन्न,
अनि अब धुनु चाहिँ धुन्छु, यो आज चाहिँ दुखेर बढी गाह्रो भयो।
गाह्रो भयो। ए त्यही त। अनि हजुरको घर चाहिँ कहाँ हो ठ्याक्कै?
घर त मेरो सिन्धुपाल्चोक हो, उहाँ गयो भने म एक्लै हो,
ए सिन्धुपाल्चोक हो। ए भनेपछि तपाईँको आफन्तहरू कोही त्यस्तो हुनुहुन्न है, एक्लै हुनुहुन्छ?
एक्लै छु।
ए हुन्छ, हामीले तपाईँलाई एकदमै गाह्रो छ भन्ने कुरा हामीले सुन्यौँ। अनि त्यस पछाडि अनि तपाईँहरूको लागि चाहिँ हामीले केही राहतहरू काठमाडौँ प्रेयर टिमबाट हामीले ल्याइदिएको छौँ है।
हजुर
अनि यसलाई अब कति दिनसम्म हुन्छ तपाईँले चलाउनु, राम्रोसँग गर्नुहोला ल है।
हवस्,
कस्तो हुँदैछ हजुरलाई योभन्दा अगाडि पनि राहतहरू पाउनु भएको थियो?
पाएको छु।
ए कहाँबाट?
भनौँ न अब गोदावरीमा पहिला मण्डली बनाउनु भएको गुरुबाट मैले त्यहाँ 5 किलो चामल, 1 लिटर तेल, नुन 1 प्याकेट, दाल 1 किलो लिएँ।
ए ए
अनि यहाँ वार्डबाट लिएँ 5 किलो चामल
ए भनेपछि तपाईँ एक्लो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई सबैले जो सहायता पनि गरिरहेछन् होइन।
घर।
हामीले चाहिँ अहिले तपाईँलाई एक बोरा चामल तपाईँलाई मेरो विचारमा 15 देखि 20 दिनसम्म तपाईँलाई एक महिनासम्म एकजनाको लागि मात्रै पुग्छ, हामीले आशा गरेका छौँ तपाईँको लागि।
हजुर
ल हस् हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
हवस्, हजुर धन्यवाद।
र आज यसरी बुवाको घरमा हामी आउन पाएका छौँ। विशेष गरिकन मेरो आदरणीय बहिनी उर्मिलालाई म धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई काठमाडौँ प्रेयर टिममा उहाँले हामीलाई जानकारी गराउनु भयो कि एकदमै गाह्रो परिस्थितिमा एक्लै बस्ने बुवा हुनुहुन्छ भनेर उहाँले हामीलाई फोन गर्नुभयो। त्यस पछाडि आज बुवाको घरमा हामीले काठमाडौँ प्रेयर टिमको मार्फत केही चामल, त्यस पछाडि दाल अनि तेलहरू हामीले सहयोग गर्ने मौका पाएका छौँ। अनि यहाँ आउँदै गर्दाखेरि काठमाडौँको यो यस्तो परिस्थितिमा उहाँ अहिले 68 वर्षको हुनुभयो अनि एकदमै दुःख गरी उहाँ बस्नु भएको रहेछ। अनि विशेष गरिकन यो एकदमै सानो रुममा कोठाभित्र उहाँ बस्नु भएको छ। अनि मलाई एकदमै खुसी लागेको कुरा चाहिँ बुवाले एकदमै यहाँनिर बाइबलहरू पढिरहनु भएको हुनुहुँदो रहेछ। मलाई एकदमै खुसी लाग्यो। यो बुढेसकालको अवस्थामा पनि बाइबलहरू पढेर उहाँले अध्ययन गरेर त्यो तरिकाले गर्दै हुनुहुँदो रहेछ। अनि उहाँको घरको परिस्थितिलाई हेर्दाखेरि, यो रुमको परिस्थितिलाई हेर्दाखेरि उहाँ बिचरा एक्लै हुनुहुन्छ यहाँनिर। अनि सानो, एकदमै सानो कोठा छ, कति साह्रो गाह्रो भइराखेको छ। अनि मैले यहाँनिर हेर्दै गर्दाखेरि मलाई पनि एक प्रकारको बुवाप्रति एक प्रकारको प्रेम, अनि त्यस पछाडि त्यो एक प्रकारको होइन बुवालाई एकदमै त्यो कुराहरू मेरो मनबाट आइराखेको छ। त्यही कारणले गर्दा यो बुवाको लागि हामीले सबैजनाले मिलेर प्रार्थना गरिदिउँ। अनि उहाँहरूको प्रेयर टिमबाट पनि बुवाको लागि उहाँले उठेको मुठीदानहरूले सहयोग गरिरहेको छौँ भनेर बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो। त्यो कारणले गर्दा आगामी दिनहरूमा बुवा एक्लै बस्नु हुँदो रहेछ होइन, उहाँको आफन्तहरू पनि कोही पनि हुनुहुँदो रहेछ। अनि गाउँमा गए पनि मेरो आफन्त को छ र, बस्ने ठाउँ कहाँ छ र भनेर त्यो तरिकाले उहाँले अघि मलाई भन्दै हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामी एकदमै धन्यवादी छौँ परमेश्वरलाई कि हामीले जुन जस्तो व्यक्तिहरूलाई हामीले खोजेका थियौँ एउटा राहतको लागि, त्यस्तै व्यक्तिहरू हामीले यहाँनिर पाएका छौँ। र यो ठाउँमा हामी प्रत्यक्ष रूपमा हामी आएर उहाँसँग भेटघाट गरेर कुराकानी गर्ने यो मौका प्रभुले हामीलाई दिनुभएको छ। बुवा एकदम तपाईँ कस्तो लागिरहेछ तपाईँलाई है, केही भन्न चाहनुहुन्छ?
मलाई राम्रो लागेको छ, राम्रो। अब के भन्नु, अब सबै थोक जुटी के अरे परमेश्वरले जुटाउनु भएको छ, राम्रो छ, धन्यवाद।
जुटाउनु भयो है, धन्यवादी हुनुहुन्छ जे होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र उहाँको बिचरा पकाउने ठाउँ ऊ पनि मैले केही पनि देखिरहेको छैन, ग्यासहरू त्यस पछाडि ए ग्यास पनि रहन्छ।
छैन ग्यास
केमा पकाउनुहुन्छ नि? ए स्टोभमा पकाउनुहुन्छ है,
हजुर
स्टोभमा पकाइरहनु भएको छ। ए त्यही त। अनि के काम केही गर्न सक्नुहुन्न तपाईँले होइन?
के काम गर्नु सक्छ, अब उमेर पनि पुग्यो, वंश हुन्छ, काम गर्न सक्दैन कि।
ए हुन्छ हुन्छ, ल हामी तपाईँको लागि निरन्तर हामी प्रार्थना गरिदिन्छौँ।
दुई दिन मकै बोकेर नि हिँडेँ, अलिअलि खर्च भनौँ न, यसो चियापत्तीहरू यस्तो चिनीहरू चिया खानलाई
आफूलाई खाँचो भएर
मकै बोकेर हिँडेँ। उहाँले अब उहाँहरू नि आउनु भ्याउनु भएर त्यो बेला बन्द थियो नि त नि, व्यापार अनि व्यापार चाहिँ गरेर जान छोडेको थियो।
अस्ति लकडाउनमा पुरै
मकै बोकेर गएको, एक पानी पऱ्यो ठुलो, बाँकी रहेको मकै बेच्न नसकेर ल्याएर झुन्ने, के फाइदा गर्ने घाटा।
ए भनेपछि यो मकै तपाईँले,
अनि घाटा के अरे 150 रुपियाँ त तिर्नु पर्छ।
ए यो मकै सबै तपाईँ आफैले मकै बोक्नुभयो अनि ज्यालास्वरूप मकै पनि ल्याउनु भयो, पैसा भएन त्यही मकै।
हजुर हजुर, अब के गर्ने, पैसा भएन त्यही मकै।
ए हुन्छ, ठिक छ, हामी तपाईँको लागि निरन्तर प्रार्थना गरिदिन्छौँ बुवा है।
हस् हस्
निराश नहुनु, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी पनि तपाईँको साथमा छौँ है।
हस्, धन्यवाद।
तपाईँको लागि हामी प्रार्थना पनि गरिदिन्छौँ। तपाईँले बाइबल पढ्दै हुनुहुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो। निरन्तर रूपमा तपाईँ बाइबल पढ्नु, असल तरिकाले गर्नु ल।
ओ माथि बहिनी यहाँ हिँड्ने मान्छे दङ वर्षमा बाहिर पढाएर।
ए वा, हुन्छ ल, प्रभुले आशिष दिनु बुवालाई धेरै ल।
हस्।
ल धन्यवाद।
ओ माथि बहिनी यहाँ हिँड्ने मान्छे दङ वर्षमा बाहिर पढाएर।
ए वा, हुन्छ ल, प्रभुले आशिष दिनु बुवालाई धेरै ल।
हस्।
ल धन्यवाद।